दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल पौष महिनाको 4 गते अत्यन्त शक्तिशाली दिन रहेको छ। पितृहरूको प्रसन्नताको दिन पनि रहेको छ। सज्जनवृन्द, पितृहरूलाई प्रसन्न तुल्याउने दिन पनि रहेको छ र साथसाथमा यी 9 राशिका लागि भने वरदान साबित हुँदैछ। यस दिनबाट अत्यन्त भाग्यशाली बन्दैछन्। धनलाभ, लोटरी चिट्ठादेखि लिएर कैयौँ क्षेत्रमा अत्यन्त शुभ स्थितिहरू यहाँहरूको रहनेछ र साथमा विशेष गरिकन कुन कुन क्षेत्रमा के कस्तो रहेको छ, यी 9 राशि हुने व्यक्तित्वहरूका लागि विशेष के कस्तो रहनेछ भाग्यफल र साथसाथमा गरिएको काम कारोबारहरू कुन कुन राशिका लागि अत्यन्त शुभ सफलता बन्दैछ। 9 राशि विशेष रहनेछन् सज्जनवृन्द। यी 9 राशिका लागि भने अत्यन्त खुसी सुख आनन्दताको समय रहनेछ। आउनुहोस् सुरुवात गरौँ कुन कुन राशि रहेका छन् त। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ वृष राशि, ट्यारिस साइन। अनि वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूका लागि धन लाभको स्थिति बनिरहेको छ। यो 4 गतेको दिन निकै महत्त्वपूर्ण रहनेवाला छ। यो 4 गतेबाट यहाँहरूको भाग्यमा परिवर्तनको स्थितिहरू रहनेछ। औँसीको दिन रहेको छ, ठुलो संयोगले प्राप्ति भइराखेको, जसमा पौष महिनाको कृष्ण पक्षको औँसी पनि रहेको छन् सज्जनवृन्द। पौषे औँसी निकै महत्त्व मानिन्छन्। जसको मातापिता हुनुहुन्न उहाँहरूले विशेष गरिकन पितृदेवताका निमित्तमा तर्पणादि कर्महरू गर्नुहोला। अत्यन्त पवित्र रहेर नुहाई धुवाई स्नान पवित्र राख्ने, पितृका निमित्तमा दीप जलाउनु, पितृका निमित्तमा केही चिजहरूको दान गर्नु, दुखी गरिब व्यक्तित्वहरू या तपाईँको चाहिँ अनाथ व्यक्तित्वहरूलाई, असहाय व्यक्तित्वहरूलाई अत्यन्त यहाँहरूको भाग्यमा बनिराखेको रुकावट हटेर जानेछ। पितृदेवताको साक्षात कृपा आशीर्वाद प्राप्ति रहनुका साथसाथमा गरिएको कर्म सफलता प्राप्ति रहनेछ। धन बचत गर्न सक्ने समय यहाँहरू वृष राशिका महानुभावहरूका लागि बनिराखेको अवस्था रहेको छ। व्यापार व्यवसायमा ठुलो अर्डर या तपाईँ चाहिँ ठुलो सफलता प्राप्ति हुने देखिएको छ। जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेस गरिरहनु भएको छ उहाँहरूका लागि घर जग्गा पितृदेवताको कृपा आशीर्वादले यहाँहरूको जग्गा जमिन भूमि सम्बन्धीका काम कारोबारमा सफलता प्राप्ति हुनुको साथसाथमा गरिएका काम कारोबारहरू अत्यन्त सफलता भाग्यशाली बन्दैछन्। वृष राशिका व्यक्तित्वहरू यहाँहरूको परिवारमा सुख शान्ति आनन्दता बढ्नुको साथसाथमा यहाँहरूको डिजायर्सहरू चिताएको कुराहरू परिपूर्ण रहनेछन्। भाग्यले साथ दिने समय बनिरहेको छ। वृष राशि हुने महानुभावहरूका लागि धन लाभको स्थिति राम्रो बनेको छ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निङ साइन। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो स्थिति रहनेछ। पौष महिनाको 4 गतेदेखि यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारो परिस्थितिहरू जुन बनिराखेको थियो त्यसबाट मुक्ति मिल्दैछ र साथमा गरिएका काम कारोबारहरू शुभ भएर जानेछन्। नयाँ काम कारोबारमा अगाडि बढ्ने शुभ अवसर प्राप्ति रहनुको साथसाथमा वैदेशिक यात्राका काम कारोबारहरू यहाँहरूको सफल भएर जानेछन्, बन्नेछन्। कार्यमा सफलता प्राप्तिको संयोग बनिराखेको छ र साथमा ऋण लोनको स्थिति बनिराखेको थियो भने ऋण लोन या तिर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। औँसी तिथि बन्ने परेको छ सज्जनवृन्द। यस दिनमा यहाँहरूले कुनै पनि एउटा शुभ वृक्ष रोप्नुहोला, अत्यन्त शुभ फल प्राप्ति रहनेछ। भाग्यमा उदय रहनेछ। पितृदेवताको कृपा मिल्नेछ। जसको मातापिता हुनुहुन्न उहाँहरूले आजको दिनमा नुहाई धुवाई स्नान पवित्र रहिकन दान पुण्यादि कर्महरू गर्नुहोला, तर्पणादि कर्महरू गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। भाग्यको उदय रहनेछ। गरिएका काम कारोबारमा शुभ भएर जानेछन् मिथुन राशि हुने महानुभावहरूका लागि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त यहाँहरूका लागि आकस्मिक रूपमा धन लाभको स्थिति बनिराखेको छ। नसोचेको क्षेत्रमा सफलता प्राप्ति रहनेछ। पारिवारिक व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट प्राप्ति हुनाले मन हर्षित भएर जानेछ। सन्तान सुख प्राप्ति रहनेछ र साथसाथमा गरिएका काम कारोबार नयाँ क्षेत्रको भ्रमणको स्थिति पनि यहाँहरूका लागि बनिरहेको छ। ट्राभलको स्थिति र साथसाथमा औँसी तिथि रहेको छ। यहाँहरूले दुध चामलको दान गर्नु असहाय गरिब व्यक्ति दुखी व्यक्तित्वहरूलाई सज्जनवृन्द र साथसाथमा जहाँ यहाँहरूका लागि भाग्य अत्यन्त मजबुत भएर जानेछ। साक्षात चन्द्रदेवताको कृपा आशीर्वाद वर्षनेछ र साथमा गरिएका काम कारोबार शुभ रहनेछन्। गरिएका काम कारोबार शुभ सँगसँगै यहाँहरूको चन्द्रमा उच्च भएर जानेछ सज्जनवृन्द, जसमा यहाँहरूले सेतो चिजको दान गर्नाले अत्यन्त भाग्यमा जागृत रहनेछ, भाग्य शक्तिशाली भएर जानेछ। र साथमा अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण मानिएको छ। आजबाट यहाँहरूको सरकारी क्षेत्रका काम कारोबारहरू अगाडि बढ्नेछन्। सरकारी क्षेत्रमा आइराखेको रुकावट या तपाईँको चाहिँ गभर्मेन्ट सेक्टरसँग जोडिएका काम कारोबारमा बाधा इल्युजनको स्थिति बनिराखेको थियो भने कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। मान प्रतिष्ठामा वृद्धि बढोत्तरी रहनेछ। यहाँहरू सिंह राशि हुने महानुभावहरूका लागि फाइनल डिल या कुनै पनि काम कारोबार बिजनेस सम्बन्धीका काम कारोबारमा अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। र साथमा औँसीको दिन भएका हुनाले यहाँहरूले तामाको भाँडामा जल राखेर जसको मातापिता हुनुहुन्न उहाँहरूले चाहिँ विशेष यो उपाय गर्नुहोला सज्जनबिन, अत्यन्त राम्रो रहनेछ। तिल कुश राखेर, सेतो फुलहरू राखेर, तुलसीको पत्र राखेर यहाँहरूले पितृदेवताको निमित्तमा जल अर्पण गर्नुहोला, यानि तर्पण गर्नुहोला, दान पुण्यादि कर्महरू गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। भाग्य शक्ति जागरुक रहनेछ। गरिएका काम कारोबारमा सफलता प्राप्ति हुनाले मन एकदमै हर्षित रहनेछ, भाग्यशाली रहनेछन् सिंह राशिका व्यक्तित्वहरू यो औँसी तिथिबाट सज्जनवृन्द। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि भने साथसाथ यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा अगाडि बढ्ने समय बनिराखेको छ। व्यापार व्यवसाय बिजनेसमा भने सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। पार्टनरसिपमा साथी भाइ इष्टमित्र कोही पनि व्यक्तित्वहरू मिलेर यहाँहरूले पार्टनरसिपमा कुनै प्रोजेक्ट या तपाईँको चाहिँ काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ र साथमा धनलाभको स्थिति, प्रेममा सफलता मिल्नुको साथसाथमा लभ लाइफ अत्यन्त बेटर भएर जानेछ र साथमा दाम्पत्य जीवनमा सुख खुसी आनन्दताको समय रहनेछ। औँसीको दिन रहेको छ। यस दिनमा यहाँहरूले साक्षात लक्ष्मी माताको कृपा, साक्षात पितृदेवताको कृपा यहाँहरूको जीवनमा शुभ भएर जानेछ। तुला राशिका व्यक्तित्वहरूले विशेष रूपमा जसको माता पिता हुनुहुन्न उहाँहरूले दान पुण्यादि कर्महरू गर्नु, तीर्थमा स्नान गर्नु। तीर्थमा स्नान गर्नु भन्नाले अब शुक्र अवस्थाको बेला पनि बनिराखेको छ सज्जनवृन्द र साथमा यहाँहरूले पुरानो पहिलेदेखि स्नान गरिराखेको तीर्थ नजिक छन् भने, घरबाट तीर्थ नजिक छन् या तपाईँको चाहिँ नदीहरू नदी तलाउ नजिक छन् भनेपछि यहाँहरूले पहिलेदेखि दर्शन गरिराखेको स्थानमा गएर विशेष गरिकन स्नान आदि कर्महरू गर्नुहोला नदीमा र साथसाथमा विशेष गरिकन अत्यन्त शुभ भएर जानेछ। भाग्य शक्तिले साथ दिनुको साथसाथमा गरिएका काम कारोबार शुभ रहनेछन्। पितृदेवताको पितृ सूक्तको पाठ गर्नुहोला जसको माता पिता हुनुहुन्न, या 7 अध्याय गीताको 7 अध्याय पाठ गर्नुहोला, अत्यन्त राम्रो भएर जान्छ। पितृ मोक्ष गति प्राप्ति रहनेछ। पितृदेवताको कृपा आशीर्वाद, पितृहरू मोक्ष भएर आशीर्वाद प्रदान गर्नेछन्। अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि भने अत्यन्त राम्रो स्थिति बनिराखेको छ। 2082 साल पौष महिनाको 4 गते शुक्रबार यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। यस दिनबाट कुनै पनि जोखिमपूर्ण कार्यहरू जुन गर्न खोजिराख्नु भएको थियो, यहाँहरूले रिस्क उठाएर या तपाईँको फाइदाका लागि कुनै पनि काम कारोबार गर्दै हुनुहुन्थ्यो भने एकदम सावधान रहनुहोला र साथमा सेयर बजार या तपाईँको चाहिँ भूमि तपाईँको कुनै पनि मार्केटमा लगानी गर्ने सोच बनाइराख्नु भएको छ भने यहाँहरू सोच विचार गरेर अगाडि बढ्नुहोला। सेयर मार्केट या तपाईँको चाहिँ भूमि जग्गा जमिन ल्यान्डबाट पनि यहाँहरूका लागि अत्यन्त राम्रो सफलता प्राप्ति हुने समय यहाँहरूका लागि बनिराखेको छ। शत्रुहरू पराजित भएर जानेछन्, शत्रुनाशको स्थिति बनिराखेको छ। शत्रु विघ्न बाधा हटेर जानेछ र साथमा औँसीको दिन रहेको छ। यहाँहरूले विशेष गरिकन आजको दिनबाट राम्रो होस् भन्नका लागि पितृदेवताको आशीर्वाद प्राप्ति गर्नका लागि विशेष रूपमा जसको माता पिता हुनुहुन्न उहाँहरूले चाहिँ तर्पण गर्नुहोला। फल जल जे सकिन्छ यहाँहरूले दान गरिदिनु होला। दुखी गरिब व्यक्तित्वहरूलाई, सहाय व्यक्तित्वहरूलाई, अनाथ व्यक्तित्वहरूलाई दान गर्नाले धर्म प्राप्ति रहनेछ र साथमा पितृदेवताको पनि आशीर्वाद प्राप्ति रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तित्वहरूका लागि भाग्य खुल्ने समय बनिराखेको छ। यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारो हटेर जानेछ। साथसाथ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू अत्यन्त सफल बन्नेछन्। यस शक्तिशाली दिनबाट सज्जनवृन्द पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि राम्रो भएर जान्छ। कम्प्युटर इक्जाममा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। वैदेशिक यात्रा या विदेशको धन यहाँहरूका लागि लाभदायक रहनेछ। गुरु साक्षात देवगुरु बृहस्पतिको पनि कृपा आशीर्वाद रहनेछ। यहाँहरूले आज औँसीको दिनमा आफ्ना पितृहरू जसको मातापिता हुनुहुन्न उहाँहरूले केही न केही चिज वस्तुको दान गरिब दुखी या तपाईँको चाहिँ असहाय व्यक्तित्वहरूलाई दान गरिदिनु होला, अत्यन्त राम्रो भएर जानेछ। पितृ सूक्तको पाठ गर्नु अत्यन्त राम्रो हुनेछ। जसको मातापिता हुनुहुन्न उहाँहरूले अत्यन्त शुभ भएर जानेछ। यहाँहरूका लागि जसले यो विधि यो उपाय गर्नुहुन्छ यहाँहरूको जीवनमा पक्कै पनि सुख सुविधा आनन्दता र साथसाथमा यहाँहरूको इच्छा चाहना डिजायर्सहरू परिपूर्ण रहनुको साथसाथमा भाग्यले साथ दिनेछ। पितृदेवताको कृपा आशीर्वाद पनि वर्षनेछ, धनको लाभ रहनेछ। यहाँहरूको नबनेका कार्य पनि बन्नेछन् पितृदेवताको आशीर्वाद कृपाले। धनुराशि पनि अत्यन्त भाग्यशाली रहेको छ यस दिनबाट। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि भने अत्यन्त राम्रो दीर्घकालीन रूपमा फल दिने खालका तपाईँको चाहिँ जहाँ लगानी इन्भेस्ट यहाँहरूका लागि अत्यन्त बेटर रहनेछ। धन सम्बन्धीका काम कारोबारहरू अगाडि बढ्नेछन्, फाइनेन्सियल प्रब्लम हटेर जानेछ। गरिएका काम कारोबारमा शुभ रहनुको साथसाथमा नयाँ स्रोत या तपाईँको चाहिँ नयाँ कुनै पनि काम कारोबारमा अगाडि बढ्ने समय यहाँहरूका लागि बनिरहेको छ। ठुलो जिम्मेवारी या तपाईँको चाहिँ कुनै पनि काम गर्ने वर्किङ प्लेसमा यहाँहरूको मान प्रतिष्ठा बढेर जानेछ। यहाँहरूको कला सिपको दक्षताको तपाईँको चाहिँ एकदमै उच्च सम्मान रहनुको साथसाथमा गरिएका काम कारोबारबाट सफलता प्राप्ति गर्न सक्ने समय कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। कोर्ट कचहरी मुद्दा मामिला यी क्षेत्रमा आइराखेका बाधा उतार चढावहरू हटेर जानेछन्। गरिएका कर्म सफल रहनुको साथसाथमा विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। शत्रुको सामना जुन गरिरहनु भएको थियो कुम्भ राशिका व्यक्तित्वहरूले, कार्य नबन्ने समस्या, धोका, अन्तमा गएर कामहरू बिग्रिनु, अनेकौं प्रकारको समस्या उत्पन्न हुनु, बाधा उतार चढाव जुन झेलिरहनु भएको थियो त्यसबाट मुक्तिको समय बन्दैछ। यहाँहरूका लागि पितृदेवताको आजको एकदमै शक्तिशाली दिन रहेको छ। यस दिनमा जसको मातापिता हुनुहुन्न उहाँहरूले चाहिँ नुहाई धुवाई स्नान पवित्र रहनु, कालो र निलो रङको कपडा यहाँहरूले धारण नगर्नुहोला। यस दिनमा पितृदेवताको प्रसन्नताका निमित्तमा, पितृको खुसीका निमित्तमा, यहाँहरूले पितृको मोक्षका निमित्तमा पितृदेवतालाई सम्झेर तीर्थ श्राद्ध आदि कर्महरू या तपाईँको चाहिँ पितृदेवताको निमित्तमा केही न केही चिजहरूको जल फल या कुनै पनि त्यस्तो शुद्ध चिजहरूको दान गर्नु अत्यन्त राम्रो भएर जानेछ। भाग्यमा एकदमै शक्तिशाली बनेर जानेछ। गरिएका काम कारोबार शुभ रहनुको साथसाथमा यहाँहरूको जीवनमा सुख खुसी आनन्दताको समय रहने समय, धनलाभको स्थिति, यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा शुभ रहनुको साथसाथमा जब जागिर या नोकरी जब जागिर प्रतिष्ठामा प्राप्ति, जो विदेशमा हुनुहुन्छ उहाँहरूका पनि रोकिएका काम कारोबारहरू सफल भएर जानेछन्। भाग्य चिट्ठा, लट्टी चिट्ठा अन्य कुराहरूमा पनि शुभता रहनेछ पितृदेवताको आशीर्वाद, पितृदेवताको कृपाले। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सन्तान क्षेत्रमा शुभ भएर जानेछ र साथमा गरिएका काम कारोबारहरू शुभ रहनुको साथसाथमा चमत्कारिक धन लाभको स्थिति रहेको छ। गरिएका काम कारोबारमा अत्यन्त व्यापार व्यवसाय बिजनेसमा सफलता प्राप्ति, यहाँहरूको गरिएको मेहनत परिश्रमको दोब्बर फल मिल्ने समय जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ आजको दिनबाट। र साथमा रोकिएको काम कारोबार या अधुरो रहेका काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जहाँ यहाँहरूले भगवान विष्णुलाई स्मरण गर्नु आजको दिनमा, दान पुण्यादि कर्म जसको माता पिता हुनुहुन्न उहाँहरूले दान पुण्यादि कर्महरू गर्नु अत्यन्त राम्रो भएर जानेछ। औँसीको दिन रहेको छ, निकै महत्त्वपूर्ण दिन रहेको छ, पौष महिनाको शक्तिशाली दिनका रूपमा रहेको छ सज्जनवृन्द। र साथमा यसै गरिकन जहाँ धन करियर विशेष गरिकन यी क्षेत्रहरूमा परिवर्तन रहनेछ। यी 9 राशि हुने व्यक्तित्वहरूका लागि भने मालामालको स्थिति बनिराखेको छ। र साथमा यस दिनमा माछा मासु मदिरा त्यस्ता प्रकारका चिजहरू ग्रहण नगर्नुहोला, सेवन नगर्नुहोला। एकदमै पवित्र भावले श्रद्धा र विश्वास, श्रद्धा भक्तिका साथमा यहाँहरूले अत्यन्त राम्रो तरिकाले पितृदेवताको जे जस्तो सक्नुहुन्छ त्यस्तै यहाँहरूले विशेष रूपमा शुद्ध तरिकाले पितृदेवताको मन्त्र जहाँ तपाईँको चाहिँ विशेष गरिकन पितृ सूक्तको पाठ गर्न सक्नुहुन्छ, पितृहरूका निमित्तमा जलदान गर्न सक्नुहुन्छ या फलदान गर्न सक्नुहुन्छ। यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। गरिएका काम कारोबार शुभ रहनेछ र आँटे ताकेको पुग्ने समय बनिराखेको छ। यी 9 राशि हुने व्यक्तित्वहरूका लागि सुख खुसी आनन्दताको समय बनिराखेको अवस्था रहेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथमा कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कामहरू रुकावट बाधा अप्ठ्यारोपनको स्थिति आइराखेको छ या के गर्दा बेटर रहनेछ त्यसको विषयमा जानकारी लिनु छ भने यहाँहरूले 9846647395 मा आफ्नो आफ्नो परिवारको चिना कुण्डली हेर्न सक्नुहुन्छ, ग्रह दशा हेर्न सक्नुहुन्छ, विधि विधान उपायका लागि सोलुसन खोजिरहनु भएको छ भने यहाँहरूका लागि जहाँ प्राप्ति पनि रहनेछ सज्जनवृन्द र साथमा एनालाइसिस गर्न सक्नुहुनेछ, चिना कुण्डली ग्रह दशाहरू एनालाइसिस गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन जहाँ नम्बर रहनेछ यहाँहरूका लागि 9846647395 वाट्सएप बटिम यहाँहरूका लागि खुल्ला रहनेछ। जय रहोस्, शुभ रहोस्।